अहिले चाहिँ मेरो छोरा र म चाहिँ हामी बाख्रालाई पानी दिनु जानु आँटेको। हाई सेवा गरिदेऊ न छोरा।
ठुलो चाहिँ ठुलो सुँगुर नि, खुट्टै ठुलो छ नि त।
सेवा साथीहरू नमस्ते, म चाहिँ आइसकेको छु फेरि पनि नयाँ भ्लग लिएर। यो चाहिँ अब कहाँ गएछ हौ? अहिले चाहिँ म दिउँसोतिर भ्लग स्टार्ट गर्दैछु। यहाँ माथि चाहिँ मेरो बुढाले बाख्राको घाँस रेडी पार्नु हुँदैछ। हाम्रो बाख्राहरू चाहिँ यहाँ तल पनि छ। यहाँ सुँगुर नि आइरहेछ, बाख्राहरू नि आइरहेछ। पुरा भोक लागिरहेछ अहिले, यिनीहरूको खाना खाने टाइम भयो नि त, त्यही भएर। अर्को ठुलो माउ सुँगुर कराउँदैछ। घाम लागिरहेछ, कस्तो कस्तो धेरै, कस्तो धेरै घाम लागिरहेछ भन्दा पनि, कस्तो धेरै जाडो लागिरहेछ भन्दा पनि नहुने, घाम लाग्दा पनि नहुने, जाडो लाग्दा पनि नहुने। म चाहिँ लुगा धुनुपर्ने छ काम कुरो। अब घाँस पुऱ्याउनु जानु आँट्नु भएको? माथिकोलाई लाउनु हुने कि पहिला तलकोलाई? यहाँ तल? ए ल। दुईजना चाहिँ यहाँ मोबाइल हेर्दैछ। यता हेर त दुईजनाले। खै हाई सेवा गरिदेऊ न। ल ल ल भयो, छोडिदिएको। साथीहरू, अब चाहिँ म सुँगुर चारो दिन लागेको। बाल्टीमा चाहिँ मेरो यहाँ अनुहार धुने रहेछु। चप्पल लगाउनु, चप्पल लगाउनु।
होस्।
तलै जानुपर्छ। यो चाहिँ हो हाम्रो चारो सुँगुरको। अलिक यता ल्याउनु त। देखाउँ त। यो सुँगुरको चारो।
हजुर, यहाँ छु म, यहाँ तल।
यता देखाउँ, यता पनि। अलिक चारो लिनु जाउँ। मैले देखाएको छु नि अनुहार चाहिँ। कहाँ देखाएको छु?
ए, किरण पनि दिनु हुँदैन क्या?
सिधा सिधा, अब कस्तो हल्लाउँदै भिडियो गरेको।
अनि त्यो
यसरी त सिधा गर्ने हो त, हो त्यसरी। म चाहिँ फेरि पनि चारो लिन जाँदैछु। अघि एक सुँगुरलाई दिइसकेको छु।
त्यो सुँगुरले अघाएन?
अघाउँदैन नि, ठुलो, अनि कहाँ अघाउँछ त?
सानोले चाहिँ अघाउँछ?
सानोले अघाइहाल्छ।
सानोले नै अघाउँदैन नि हौ। सानो पनि यत्रो अनि पातलो छ। त्यसले अझै दिनु नि, त्यसले खान्छ क्या त।
पानी लिनु जानु चाहिँ ऊ पर पर्ने छ कि, यहाँ पानी छैन। पानी चाहिँ यहाँ पर।
फेरि पानी चाहिँ किन?
पानी सुँगुरलाई अहिले पानी बिना कसरी घाममा ठाउँ लाग्छ।
त्यतिकै चारो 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 छाडिदिनु नि।
यहाँ चाहिँ छ पानी। यो दुईटा दुईटा ड्रममा पनि यो पानीहरू नै हो।
राम्रो भएन होला हौ हालिदिँदा। म भोलि खाइसक्छ।
अब यो चारो पो घोलेर दिनुपर्छ त।
भ्लगै राम्रो भएन जस्तो लाग्यो मलाई। त राम्रो भएन भने के गर्नु त नि?
फेरि यसलाई चारो हाल्नु क्या। ठुलो माउ सुँगुर छ क्या, ब्याउनु लागेको अब।
बेल्नु लागेको छ र?
ब्याउनु लागेको छ नि, धेरै चारो दिनुपर्छ। पानी धेरै भएछ।
भन्दैछ नि पानी धेर भयो भने त।
अझै दिनुपर्छ नि त, अघाउँदैन क्या।
कत्रो एक बटुको हाल्नुपर्छ क्या। आमा, 4 सेकेन्ड, 14, 15। हामीले यत्रोमा 4 सेकेन्ड बनाइसक्यौँ हिँड्दा यताउति गर्दा। ए हो, कस्तो माथि देखाउँदो रहेछु, आकाश देखाइदिन्छु अहिले म।
सुँगुर देखाइदियो है।
टोणो टोणो।
साथीहरू, हाम्रो बाख्राहरूले चाहिँ यहाँ घाँस खाँदैछ। हामी चाहिँ यहाँ छु। कति राम्रो खाइरहेछ आमा छोरी भएर। यहाँ माथि चाहिँ हो हाम्रो घर। अनि यहाँ पर चाहिँ अर्को माउले नि खाइरहेछ। यहाँ चाहिँ हो अर्को माउ।
के भएको? के भएको?
अहिले चाहिँ म चाहिँ सुँगुर चारोहरू दिएर मामहरू खाएर पनि बसिरहेको छु। यहाँ देख्न सक्नुहुन्छ, माम खाइसकेर नि कराही धुँदैछु। यो चाहिँ अलिक कालै पारेको कराही हो नि त, पहिला चाहिँ यो सेतै थियो अनि यस्तो त्यो टाँसिएको रहेछ, त्योहरू चाहिँ उक्काएर फ्यालेको नि। यस्तो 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 देख्न सक्नुहुन्छ। योहरू चाहिँ यो चाहिँ पुरा यो कालो होइन, मुसो भइसकेको रहेछ क्या, मुसो भइसकेको रहेछ। यो मुसो भयो भने चाहिँ कहाँ जहाँ राख्दाखेरि पनि त्यहीँ लाग्छ नि त, त्यही भएर। अनि म चाहिँ घर लिप्नको लागि रेडी। यहाँ देख्न सक्नुहुन्छ यो गोबर अनि यो माटो। हाम्रोमा चाहिँ गाई छैन, अनि परदेखि यो बुढाले ल्याइदिनु भएछ यो गोबर। अनि अब म चाहिँ घर लिप्ने हो। अहिले चाहिँ म घर लिप्न लागेको। यहाँ मेरो माटो रेडी पार्दैछु म चाहिँ। माटो राख्नु पऱ्यो आधी, कत्रो भएछ। आज चाहिँ घरको सरसफाइहरू गर्नु भनेको घरहरू लिप्ने होइन, योहरू सबै पोचाहरू लाउने। हाम्रो काठको छ घर, तर पनि काठको भए पनि हामी यस्तो पोचाहरू हाल्छौँ नि त। पोचाहरू हालेन भने धुलै धुलो, काठहरू यस्तो फोहोर हुन्छ। त्यही भएर आज चाहिँ त्यस्तो मेरो काम छ। अहिले चाहिँ घर लिप्न लागेको। यहाँ क्यामेरा अड्काउने ठाउँ नभएर बल्ल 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 मिलाएर त्यहाँ राखेको छु। म चाहिँ लिप्न लागेको हो घर। तर घर लिप्ने पनि यो हामी चाहिँ अब मेरो माइत गाउँतिर चाहिँ फाल्टै लिप्छौँ कि, हामी दैलोदेखि लिप्दै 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 लान्छौँ। अनि फेरि यहाँ चाहिँ यो मेरो घरमा चाहिँ अनि फाल्टै लिप्नुहुन्छ क्या। यहाँदेखि यस्तो घुमाएर परदेखि लगेर अनि फेरि यसो गरेर उता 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 मार्नुपर्ने हुन्छ, लिप्दै लिप्दै उता लानुपर्ने हो। मेरो यहाँ माटो रेडी रेडी छ। के भयो, माटो कमी भयो कि क्या हो? बाख्रा पनि कराइरहेको छ, पानी दिनुपर्ने।
साथीहरू, बिजोग भयो, मेरो स्टोरेज फुल भयो के, फोनको स्टोरेज फुल भयो। अनि त्यहाँदेखि म चाहिँ मेरो भिडियो चाहिँ यति यति लिप्दा लिप्दै रोकियो। फेरि मैले आधी डिलिट गरेर यस्तो गर्दैछु है साथीहरू। बिजोग छ हौ, बिजोग छ। फोनको स्टोरेज फुल भएर कस्तो दिमागै खराब भइदिएको क्या, के नमिल्ने के नमिल्ने। यो चाहिँ गाईको गोबर र देवलको माटोले लिपेको हो। कस्तो राम्रो हुन्छ देवलको माटो, एकदम के नरम हुन्छ अनि कस्तो राम्रो के उयो यस्तो लिप्दाखेरि पनि कति सजिलो हुन्छ क्या। पाकुलो भयो जस्तो छ, पानी लिएर थप्नु पर्यो। मैले चाहिँ घर लिपिसकेको छु, देख्न सक्नुहुन्छ। यताको त्यो आधी चाहिँ सुक्दैछ, यताको सुक्नु खोज्दैछ, यताको चिसै छ, भर्खर भर्खर लिपेको। देख्न सक्नुहुन्छ मैले पुरा घर लिपिसकेँ। अनि म चाहिँ अहिले बसिरहेको छु पुरा घर लिपिसकेर। क्यामेरामा फोहोर बसेछ।
पुरा घर लिपिसकेँ अनि चाहिँ एकछिन आराम गर्दैछु। अब बाख्रा पानी दिनु जाने, माथि पानी दिनु जानु पर्छ बाख्रालाई। के अरे सुपारीको पत्ता झऱ्यो। हात चाहिँ गोबर गोबर गनाइरहेको छ मेरो हात, गोबरले त्यो घर लिपेर नि, त्यही भएर। अहिले चाहिँ मेरो छोरा र म चाहिँ हामी बाख्रालाई पानी दिनु जानु आँटेको। हाई सेवा गरिदेऊ न छोरा, सेवा गरिदेऊ न हातले।
सेवा सेवा सेवा।
हामी बाख्रालाई पानी दिनु जाऊँ ल। ल हिँड्नु। ल मेरो पानी पनि यहाँ छ। यताबाट जाउँ न, यताबाट, यता उँभो हिँड्नु न।
यो
अँ मेरो पानी चाहिँ यहाँ छ।
मम्मी, म
हजुर, यसमै हो, यही नानीको हो नि त,
अनि तपाईँको
मेरो छैन। नानीले बाख्रालाई पानी दिनु ल। ल हिँड्नु, छिटो हिँड्नु, अगाडि अगाडि।
अनि कुन खोरभित्र
हजुर हजुर, खोरभित्र
अन्त खायो भने
पखाउँदैन, म पक्रिन्छु नि। अनि तलको अर्को बाख्रालाई पनि पानी दिनुपर्छ।
तलसम्म
अँ सुँगुर पनि उ त्यहाँ रहेछ नानी, हेर्नु सुँगुर, हाम्रो सुँगुर नि।
घुमेर आयो
हो नि त।
नि।
अँ छिटो हिँड्नु, यता हेर्नु छोरा, गर्मी भएको छ कि छैन? आम्मा, यता फर्किनु न, सिधै फर्किनु न, यता फर्किनु न। गर्मी हुँदैछ कि छैन? छैन नि? छ। हाम्रो बाख्राको खोर चाहिँ ऊ माथि छ। आउनु आउनु। साथीहरू, हामी चाहिँ खोर आइपुगेको, बाख्राको खोर। पानी खाऊ तिमीहरू। हजुर, लडाउँदैन।
अस्ति
अँ खाँदैछ पानी, तिर्खाएको रहेछ, तिर्खा लागेछ नि त। घाँस पनि यति फ्यालिरहेको रहेछ। हेर्दैछ मलाई। तिर्खा लागेन तिमीहरूलाई? अलि खाऊ। हेर हेर, तिमीहरू पनि भिडियोमा आउने भयो नि। ओ ल, अर्को अर्को उता नहेर्ने अरे। ल यो चाहिँ डराउँदैन, यो चाहिँ डराउँदैन, यो चाहिँ खतरा छ।
मम्मी मम्मी,
हजुर, आधी मात्रै खाएँ। के भन्नुभएको?
यो
यता हेरेर भन्नु न, के भन्नुभएको?
यो कालोले मलाई हेर्दै थिए।
कालो बाख्राले? ए साथीहरू, अहिले चाहिँ हामी पानी दिएर पनि फर्किँदै गरेको। मेरो छोरा चाहिँ यहाँनिर आउँदैछ। अब अर्को तलको बाख्रालाई पनि पानी दिनुपर्ने छ। बस्दै बस्दै आइरहेछ। आउनु। यो बाटो अलिक ओह्रालो छ नि त, त्यही भएर बस्दै आइरहेछ। हो, त्यही भएर यो बाटो आउनु भएको। हजुर, आइपुगेँ भन्नु न। यता हेर्नु न, माया गर्दैन, पप्पी गर्दैन।
हातले हातले हातले। साथीहरू, हाम्रो सजियनको बोट देख्न सक्नुहुन्छ कति धेरै फलिरहेको छ। यहाँ माथि यतातिर सजियनै सजियन छ। यहाँ देख्न सक्नुहुन्छ सजियनको पत्ता, यसको चाहिँ दाल खानुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो केराको बोटहरू पनि।
यो दाल बनाइ खानु
अँ, यो दाल हुन्छ त।
पकाएर।
अँ, अनि हाम्रो घर चाहिँ ऊ पर, यहाँ पर छ हाम्रो घर। बिस्तारै आउनु है, लड्छ है ल। ऊ सुँगुर सुँगुर भागो। यस हाम्रो सुपारी केराहरू। यो चाहिँ हाम्रो बारी हो। हाम्रो लिची कति धेरै फलेको छ यसपालि त, झुप्प झुप्प फलेको छ। लिची फलेको छ त, हेर्नु त यहाँ माथि रुखमा कति धेरै फलेको छ। यी यताको साइडमा फेरि हाम्रो चाहिँ छिट्टो पाक्छ क्या, यो जेठमै पाक्छ। कति धेरै फलेको छ, यो देख्न सक्नुहुन्छ लिची फलेको। अनि हाम्रो आँप पनि यत्तिकै धेरै फलेको छ। हा कुखुराहरू त्यहाँ बस्छौ, हा हा यहाँ पो बस्दो रहेछ। लु हौ, मोबाइलले नै बरु के हो आना। हाम्रो चाहिँ यहाँ माथि आँप फलेको छ। पोहोरको साल आँप कति नि थिएन क्या, यहाँ एउटा एउटा पनि थिएन। यो साल त कति धेरै, यो त झरेको अझै भुइँतिर यसरी त्यो आँपहरू झरिरहेछ भुइँभरि। अनि देख्न सक्नुहुन्छ आँप जुप्प जुप्प फलिरहेछ। म तपाईँहरूलाई जुम गरेर देखाइदिन्छु है साथीहरू, यस्तो फलिरहेछ क्या आँप चाहिँ। जुप्पै जुप्पै छ आँप त यत्तिकै।
मम्मी,
हजुर
बाख्रा पानी दिनु।
ल लु आउनु है। अब यहाँ तल ड्रममा पानी उघाउनु जानु पऱ्यो नि त।
के
मलाई केले चिल्यो। यहाँ ड्रममा पानी उघाउनु पर्छ। हजुर बस्नु न, म उघाउँछु त पानी।
बाख्रा लगाइदिनु।
नानी नानी बाल्टीबाट बोक्नु न, म यो टोपीबाट बोक्छु। त्यो बाल्टीबाट बोक्नु ल।
पराइदिनु।
लु बोक्नु, म एक टोपी लिएर आउँछु। म चाहिँ गाइस यहाँदेखि लाँदैछु, ऊ चाहिँ बाल्टीबाट लागिरहेछ। ल ल म चाहिँ ल्याइसकेको छु। यहाँ पहिला बच्चाहरूलाई दिँदैछु, सानो सानो बच्चाहरूलाई खाँदैछ। तिर खाएको रहेछ, कति धेरै तिर खाएको रहेछ। यहाँ नानीले चाहिँ यहाँ लाँदैछ अर्को बाख्रालाई दिनुको लागि।
मम्मी, यहाँबाट दुईचोटि टिप्ले नि।
हजुर अँ बिस्तारै लानु, चिप्लिन्छ है फेरि। यसको माउलाई दिनु पऱ्यो, तन्की बल गर्दैछ क्या। लु यसले चाहिँ धेरै खान्छ पानी। लडाइ पठाउ ल। यहाँ दिइसक्यो त पानी, पुऱ्याइदियो। ला फ्याँकिदियो पो। ला फ्याँकिदियो पो।
बेकार है भैया, मैं तो टूट गया, टूट गया मैं तो, अब खत्म हो गया यार मैं तो।
होस् हुन्छ नानी, छोडिदिनु। पोखाइ पो दियो नि। होस् छोडिदिनु, खाँदैन होला। म यही ल्याइदिन्छु उसो।
मिलाइले चाहिँ खाँदैछ
अँ खाँदैछ नि यहाँ।
यो खाना।
छोड्नु नानी, म यसलाई दिन्छु। आइज। यो खाएन, यता यता आउनु, यसलाई दिउँ। पोखाइदिएछ नि सबै पानी चाहिँ यहाँ भुइँभरि। तिर्खा त लागेको रहेछ त, अघि चाहिँ किन पोखाइहालिस्? ऊ त्यो एउटाले खाएन। आइज यहाँ। ए अहिले चाहिँ यहाँ कुखुरालाई चारो पनि दिइसकेको छु, देख्न सक्नुहुन्छ हाम्रो कुखुरा।
दिने।
ल निकालेर दिनु हातले। यहाँ खाँदैछ, धान दिइसकेको छु। हामी चाहिँ धान दिन्छौँ। त्यहीँदेखि फ्याँकिदिनु न नानी। ल भयो भयो। यो सानो बच्चाहरूलाई चाहिँ यो ठुलोहरूले आउनै दिइरहेको छैन कि। चारो दिने मान्छे चाहिँ यता छ। नानी चारो दिनुभयो कुखुरालाई? यता हेर्नु त, कति दिनुभयो?
यति।
धेरै। मलाई काम गर्ने सघाउँछ हौ, काम गर्ने नि भइसक्यो। कति काम सघाउने मलाई, धेरै कि थोरै?
धेरै।
धेरै। आमा गुट्टु हो नि त नि, त्यता हेर्नु त। आज अब कति क्लासमा पुग्यो अरे? अब एलकेजीमा भन्नु न। ए नर्सरीमा। What is your name? How are you? साथीहरू हामीले चाहिँ यहाँ खुट्टाको अचार बनाएर खानु आँटेको। अलिक मोटो गर्नु न, साह्रै पातलो भएछ। त्यत्रै ठिक थियो अघिको जत्रै।
अनि तपाईँले भन्नुभएको होइन नि घटाउन,
अहिले मैले पातलो भने तर काट्नु अप्ठ्यारो हुँदो रहेछ क्या।
आफै घटाउन भनेको छ नि।
अलिक मोटै गर्नु, अघिकै जस्तो काट्नु न।
खुट्टाको अचार बनाउनु हुने
ए सिधा गर्नु, अब सिधै गर्नु न त। हो त्यसरी।
अँ देपा खुट्टाको अचार अचिर चिन टपक कुन सँगै भने एउटा पदुवा अनि त्यहाँमाथि रुन्चे पनि
बलियो चाहिँ बलियै थिएछ नि, खुट्टै कति बलियो नि।
किचन हो, किचन होइन, यहीँ बस हौ। यो सर्ट कस्तो दामी हुन्छ नि।
एकछिन त यहाँ राख्नु न, फोटो खिच्छु।
म
लाग्दैन त हौ। स्टक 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 लाग्यो यहीँदेखि हान्दै म जति घन्टा होस्, मलाई त्यो सर्ट मात्रै चाहिन्छ, कस्तो दामी लाग्छ
चाम्रो छिप्पेको हो, चाम्रो छ।
फेभरेट हो मेरो सर्ट। मैले चलाएको छुइनँ, छुएको पनि छुइनँ।
ठुलो चाहिँ ठुलो सुँगुर नि, खुट्टै ठुलो छ नि त।
ए म देखाइदिन्छु, 70% चान्सेस छ लगवाउने।
थाहा छ, मैले देखेको हिजो नै। चलाएको छैन नि त, मैले चलाएको चाहिँ छुइनँ।
देखेको मतलब त्यो चलाएको देखेको मैले युज गरेको होइन।
सिधा ल सिधा।
त्यसले गर्दा या त्यो उयो त्यो फक हुन्छ नि, त्यो गर्ने उहाँ नि भएको यसले गर्दा दामी छ। हिजो कस्तो मऱ्यो नि।
सुँगुरको खुट्टाको अचार पकाउँदै बसिरहेको छु। यहाँ पाक्दैछ साथीहरू, यहाँ पाक्दैछ है। बाबा छोरा चाहिँ मकै खाँदै बसिराख्नु भएको छ। दैलो हावा आउँछ नि त, शीतल त्यही भएर। गर्मीमा आगोमा बस्नु त्यो भएर कस्तो गर्मी भएर। छोरा र बाबा यहाँ मकै खाँदै बस्नु हुँदैछ। साथीहरू मैले फर्स्ट टाइम आज मैले खुट्टाको अचार बनाएको हो, योभन्दा अगाडि कहिले पनि बनाएको थिइनँ। कस्तो हुन्छ भनिरहेको थिएँ, यस्तो राम्रो भएको छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। वाउ, मैले बनाएको खुट्टाको अचार देख्न सक्नुहुन्छ। वाउ, यस्तो राम्रो भएको छ नि। मैले चाहिँ तर यस्तो सुक्खा पारिनँ क्या, यो हल्का ग्रेभी नै राखेको। देख्न सक्नुहुन्छ यस्तो राम्रो खुट्टाको अचार भयो। वाउ, मासु पनि यस्तो राम्रो पाकेको छ, देख्न सक्नुहुन्छ। वाउ, अब हामी माम खाने। आउनु न, आऊ माम खानु। औ मन्सा, खानु, छिटो आऊ है। बोलाउनु पर्छ, कराउनु पर्छ, स्वर सुकिन्जेल कराउनु पर्छ नि। म त हिर्काउनु मन लाग्छ घरिघरि त। ठिक्क टाइममा खानु आउनु। अब खोकी लागेर मैले चाहिँ निङ्गुरो पनि पकाएको छु, देख्न सक्नुहुन्छ निङ्गुरो। साथीहरू, खुट्टाको अचार चाहिँ यस्तो भइसकेको छ, यस्तो भएको छ है साथीहरू। खुट्टाको अचार चाहिँ एकदम राम्रो। म चाहिँ यहाँ बुढालाई दिन गइरहेको छु। यहाँ खानु त, पक्रिनु, चाख्नु ल, कस्तो भयो।
चाखेँ ल।
ल, मजाले चाख्ने, मजाले चबाउनु।
दामी छ।
दामी भन्दा पनि त्यो फेक होइन के, एकदम जस्तो छ त्यस्तो भन्नु, कस्तो चाहिँ छ?
एकदम मिठो छ। सधैँभरि चाहिँ भन्दा आजको यो परिकार चाहिँ एकदम मिठो, एकदम बबाल छ।
मिठो।
सधैँसित सादो बनाएर पकाएको खाइन्थ्यो नि त मासु, होइन?
होइन, उसिनेर के यस्तो खाइन्थ्यो कि, उसिनेर मतलब गाडेर मात्रै खाइन्थ्यो। आज चाहिँ यो अचार के खोर्सानीहरू हरेक अचार बनाएको भनौँ न, तर हामी चाहिँ मामसँग खाने।
भुटेर त खाइन्थ्यो पहिला सधैँ, अचार बनाएर खाएको मिठो, दामी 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 साथीहरू।
ल है त साथीहरू, म पनि खान्छु अब, माम खान्छु। अनि त्यहाँदेखि हामी सुत्ने, रात परिसकेको छ। त्यही हो साथीहरू, आजको भिडियो चाहिँ यति नै। म यहाँसम्म नै भिडियो यति नै बनाउँछु। अब अर्को भिडियो कहिले आउँछ त्यतिखेरसम्म यही भिडियोहरू हेर्दै गर्नुहोला। अनि मेरो भिडियो यदि मन पऱ्यो भने like, comment, share and subscribe गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। Bye everyone, bye.